नमस्कार साथीहरू, म किरणको। आज म तपाईलाई एउटा यस्तो रोगको बारेमा कुरा गर्न गइरहेको छु जसको नाम सुन्न साथ मानिस डराउँछ, जसले धनी, गरिब, सानो, ठूलो, युवा, वृद्ध कसैलाई पनि छोड्दैन। त्यो रोग हो क्यान्सर। तर आजको भिडियो डर फैलाउन होइन, त्यो रोग हो सचेतना फैलाउन हो, आशा दिन हो र जीवन बचाउन हो। अन्त्यसम्म भिडियो हेर्नुहोस्, सायद यो जानकारीले तपाई वा तपाईको परिवारको जीवन बचाउन सक्छ। पार्ट 1, क्यान्सर भनेको के हो? साथीहरू, हाम्रो शरीर एउटा घर जस्तै हो। त्यस घरमा 63 खर्ब भन्दा धेरै कोशिका अर्थात् सेल्सहरू बस्छन्। सामान्य अवस्थामा पुरानो कोशिका मर्छ, नयाँ कोशिका बन्छ। यसको लागि शरीरले 3 देखि 4 महिनासम्मको समय लिन्छ। तर क्यान्सरमा के हुन्छ थाहा छ? केही कोशिकाले आफ्नो नियम तोड्छन्, मर्न मान्दैनन्, अनियन्त्रित रूपमा बढ्छन् अनि शरीरमै विद्रोह गर्छन्। यही विद्रोही कोशिकालाई क्यान्सर भनिन्छ। कथा उदाहरण, रामकाका 45 वर्षका हुनुहुन्थ्यो। सुरुमा सानो घाउ मात्र थियो, सामान्य होला भनेर बेवास्ता गर्नुभयो। 6 महिनापछि त्यो घाउ नै मुखको क्यान्सर बन्यो। पार्ट 2, क्यान्सर कति प्रकारका हुन्छन्? क्यान्सर 100 भन्दा बढी प्रकारका हुन्छन्, तर सजिलो बुझ्न 5 भागमा बाँडौं। 1, कार्सिनोमा, छाला, फोक्सो, स्तन। 2, सार्कोमा, हड्डी, मांसपेशी। 3, लुकेमिया, रगतको क्यान्सर। 4, लिम्फोमा, लिम्फ ग्रन्थि। 5, ब्रेन क्यान्सर, दिमाग। सबैभन्दा धेरै देखिने फोक्सो क्यान्सर, स्तन क्यान्सर, मुखको क्यान्सर, पाठेघर क्यान्सर हुन्। पार्ट 3, क्यान्सर शरीरको कहाँ कहाँ लाग्छ? साथीहरू, क्यान्सर शरीरको कुनै पनि भागमा लाग्न सक्छ, जस्तै मुख, जिब्रो, घाँटी, स्तन, फोक्सो, पेट, कलेजो, आन्द्रा, छाला, रगत, दिमाग। जहाँ जहाँ कोशिका छन् त्यहाँ क्यान्सर लाग्न सक्छ। पार्ट 4, क्यान्सरले मृत्यु किन हुन्छ? क्यान्सर आफैले होइन, क्यान्सरले बिगारेको अङ्गले मृत्यु हुन्छ। मुख्य कारण महत्त्वपूर्ण अङ्ग काम नलाग्ने, क्यान्सर फैलिनु अर्थात् मेटास्टासिस, शरीर कमजोर हुनु, ढिलो उपचार, ढिलो थाहा पाउनु खतरा। पार्ट 5, के क्यान्सर निको हुन्छ? हो साथीहरू, क्यान्सर निको हुन सक्छ, तर शर्त समयमै पत्ता लाग्नुपर्छ, सही उपचार हुनुपर्छ, धैर्य चाहिन्छ। सुरुवाती स्टेजमा 70 देखि 90 प्रतिशतसम्म निको हुने सम्भावना। पार्ट 6, क्यान्सरको उपचार कसरी हुन्छ? 1, सर्जरी, गाँठो काटेर हटाउने। 2, किमोथेरापी, औषधि। 3, रेडिएसन, विकिरण। 4, इम्युनोथेरापी, प्रतिरक्षा बढाउने। 5, टार्गेट थेरापी, डाक्टरले अवस्था हेरेर मिलाएर प्रयोग गर्छन्। पार्ट 7, क्यान्सर किन कहिलेकाहीँ निको हुँदैन? धेरै फैलिएसकेको, ढिलो अस्पताल जानु, झुटो घरेलु उपचारमा विश्वास, उपचार बीचमै छोड्नु, जडीबुटी मात्रले क्यान्सर निको हुँदैन। पार्ट 8, क्यान्सरबाट बच्ने उपाय। 1, जीवनशैली, धूम्रपान बन्द, मदिरा कम, हरियो सागसब्जी, फलफूल, व्यायाम, तनाव कम। स्वास्थ्य, HPV vaccine, hepatitis B vaccine, नियमित जाँच। पार्ट 9, घरेलु उपाय। क्यान्सरको उपचारमा सहयोगी हुन्छ, उपयोगी। बेसार, लसुन, हरियो चिया, योग, ध्यान। अस्पतालको विकल्प होइन। एन्डिङ मेसेज। साथीहरू, क्यान्सर डर होइन, अज्ञानता डर हो। आज यो भिडियो एकजनाले हेरेर जाँच गरायो भने त्यो नै हाम्रो सफलता हो। भिडियो सक्दो सेयर गर्नुहोस्, यो कुरा तपाईको आफन्तसम्म पुगोस्। हामीले यति धेरै परिश्रम गरे अनुसार एक लाइक त बन्छ, होइन र? यस्तै यस्तै जानकारीको लागि हामीसँग जोडिन सब्स्क्राइब गर्नुहोस्। एक अर्काको जीवन बचाउन सहयोग गर्नुहोस्। सेवा नै धर्म हो। होस् त, अर्को भिडियोमा फेरि भेटौँला। अहिलेलाई बिदा हुन्छौँ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। God bless you. Bye bye.
नमस्कार, मेरो नाम समोसा हो।
मलाई धेरै खाँदाखेरि ट्रान्स फ्याट वृद्धि हुन्छ, जसले मुटुको नसाहरूलाई जाम गरिदिन सक्छ। नमस्कार, मेरो नाम मोमोज हो। मलाई धेरै खायो भने म रिफाइन्ड मैदा पाचन तन्त्रलाई पर्छु र ग्यास्ट्रिक समस्यालाई वृद्धि गर्छु। नमस्कार, म हुँ बर्गर। मलाई धेरै खानाले स्याचुरेटेड फ्याटमा वृद्धि हुन्छ, त्यसले कोलेस्ट्रोल र मोटोपनमा वृद्धि हुन्छ। नमस्कार, म पिज्जा हुँ। मलाई धेरै खानाले सोडियम र फ्याटमा अत्यधिक वृद्धि ल्याउँछ, मुटु रोगलाई प्रभाव पार्छ र तौल अनियन्त्रित हुन्छ। नमस्कार, म हुँ कोल्ड ड्रिङ्क। मलाई धेरै पिउनेले सुगर स्पाइक हुन्छ र त्यसले हड्डीलाई र दाँतलाई छिटै कमजोर पर्छ।